हिजो हामीले सेवाको रूपमा लिएको यस वैकल्पिक उर्जालाई अब बिस्तारै व्यावसायिक हिसाबले पनि हामीले अगाडि बढाउनु पर्ने आवश्यकता सरकारले महसुस गरेको छ, मन्त्रालयले महसुस गरेको छ र अहिले नेट मिटरिङको कुरा पनि साथीहरूले राख्नु भएको छ। यसका तर्फ पनि मन्त्रालयको ध्यान केन्द्रित भएको कुरा म सबैमा जानकारी गराउन चाहन्छु। अब समय परिवर्तन भएको छ र समय सापेक्षिक हामीले आफ्ना गतिविधिहरू, हाम्रा सेवाहरू प्रदान गर्दै अगाडि बढ्नुपर्ने आवश्यकता छ। नेपाल सरकारले आफ्ना नीति, रणनीति, योजना तथा लक्ष्यहरू मार्फत नवीकरणीय ऊर्जाको विस्तार तथा ऊर्जा दक्षताको अवलम्बनलाई विशेष प्राथमिकता दिँदै आएको छ। हालै स्वीकृत भएको ऊर्जा विकास मार्गचित्र तथा कार्ययोजना 2081मा नेपालले अघि सारेका स्वच्छ ऊर्जा र जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय प्रतिबद्धता र राष्ट्रिय लक्ष्यमा नवीकरणीय ऊर्जा, दक्ष र स्वच्छ ऊर्जा रूपान्तरणलाई उच्च प्राथमिकता दिएको छ।